हेलो एन्ड नमस्ते, स्वागत छ सम्पूर्ण दर्शकहरूलाई बल्छी ध्रुवे च्यानलमा र म आइसकेको छु करुणा। तपाईँहरूलाई आज एउटा फरक विषयवस्तु लिएर आएको छु। विषयवस्तु के हो भन्दा हाम्रो फुटसलको नजिकै चाहिँ एकजना 18-19 इयर्सको बहिनी हुनुहुन्छ जसले चाहिँ सानो व्यापार गरेर बस्नु भएको छ र आज 7-8 दिन भयो सायद मैले नोटिस गरिरहेको थिएँ अनि मैले चाहिँ फ्यामिलीसँगै गर्नुभएको हो कि जस्तो लागेको थियो, तर मैले उहाँलाई 7-8 दिनदेखि लगातार एक्लै नै देखिरहेको भएर अचम्म लाग्यो र म उहाँको कामप्रति एकदम प्रभावित भएर उहाँसँग कुरा गर्न चाहेको छु र आज यहाँहरूलाई पनि उहाँसँगको कुरा सानो छोटो मिठो कुरा सुनाउँ, उहाँको बारेमा केही कुरा बताउँ भनेर यहाँहरूलाई आज मैले लिएर आएको छु। प्लिज let's go, आउनुहोस्। हेलो, नमस्ते, के छ?
ठिक छ हजुरको?
सन्चै?
एकदम। अनि हजुरको?
एकदम सन्चै। टाइम छ तपाईँसँग हामीसँग छोटो कुरा गर्नलाई?
हुन्छ छ।
ल ठिक छ। वेल दर्शकवृन्द, हामीसँग हुनुहुन्छ बहिनी। बहिनीको नाम बताइदिनुहोस् न।
नमस्ते, मेरो नाम ऋतु बस्नेत।
ऋतु बस्नेत हुनुहुन्छ। तपाईँको घर कहाँ बहिनी?
मेरो गोर्खा।
ओके, गोर्खा कुन ठाउँ?
ताकुकोट।
टाकुकोट। र अहिले यहाँ चाहिँ यो व्यवसाय बाहेक तपाईँ बियोन्ड this के गर्दै हुनुहुन्छ?
म पढ्दै।
पढ्दै। कुन लेभलमा पढ्नुहुन्छ?
अहिले bachelor first year.
Okay, bachelor first year पढ्दै हुनुहुन्छ भनेपछि डेफिनेटली 18-19 वर्षको मान्छे हुनुहुन्छ होइन त?
हजुर।
ओके, तपाईँलाई चाहिँ यो गर्ने प्रेरणा चाहिँ कहाँबाट मिल्यो? मैले विगत एक हप्ता 7-8 दिन भयो होइन? ओके, देखिराखेको थिएँ यति धेरै भिड हुन्छ यहाँ है।
हजुर।
अहिले त अब भर्खर राख्नु भएको हो यो?
हजुर।
ओके, भर्खरै राखेको जस्तो लाग्यो मलाई। विगत 8-9 दिनदेखि मैले देखिरहेको थिएँ यति धेरै भिड हुन्छ यहाँ, अनि सबैजनाले भन्नुहुन्थ्यो त्यो बहिनीले एकदम मिठो बनाउँछ भन्नुहुन्थ्यो, हाम्रोमा खेल्न आउने दाजुभाइहरूले पनि भन्नुहुन्थ्यो। सो तपाईँले कहाँबाट चाहिँ यो प्रेरणा पाउनुभयो र यो काम गर्छु भनेर आँट्नुभयो?
मैले यो गर्नुभन्दा अगाडि चाहिँ त्यो जब गरिरहेको थिएँ। जस उहाँ जब गर्ने ठाउँमा चाहिँ अब त्यो कर्मचारीमाथि हुने शोषण, अनि त्यसपछि कर्मचारीमाथि हेर्ने दृष्टिले गर्दा अनि पारिवारिक वातावरणले गर्दा चाहिँ म अहिले यो ठाउँ यो कार्य यो व्यवसाय सञ्चालन गरेको हो।
भनेपछि तपाईँले एक्लै गर्नुभएको हो यो?
हजुर।
एक्लै यत्रो व्यवसाय गर्ने आँट आयो होइन त?
हजुर।
My God, definitely म भएको भए पनि सायद उहाँको ठाउँमा म भएको भए पनि बरु रुन्थेँ होला, गाउँ गएर बस्थेँ होला, तर यति आँटेर चाहिँ एक्लै एकजनाले यसरी गर्न डेफिनेटली सक्थिनँ। यहाँ एक्लै बस्नुहुन्छ?
होइन, म साथीसँग बस्छु।
साथीसँग बस्नुहुन्छ।
हजुर।
तपाईँको परिवारमा को को हुनुहुन्छ?
मेरो परिवारमा दुईवटा दाइ, दुईवटा भाउजू, एउटा बहिनी। दिदीको चाहिँ बिहे भइसक्यो, अनि बाबा र मम्मी हुनुहुन्छ।
ओके, भनेपछि बुवा, मम्मी, दाई, भाउजू, दिदी, बहिनीको तपाईँप्रतिको सपोर्ट कस्तो छ?
बाबा मम्मीलाई त मैले यो गर्दाखेरि भनेकै थिएन, पछि अरूबाट थाहा पाउनु भएछ।
ल
अनि जे थियो गर, राम्रोसँग गर भन्नुहुन्छ। अरूलाई त्यस्तो सोध्नु, जस मामाहरूलाई सोधेँ, हजुरआमालाई सोधेँ, दिदीहरूलाई सोधेँ, भेनाजुलाई सोधेँ, उहाँले एकदम सपोर्ट गर्नुभयो।
ओके, ठिक छ। भनेपछि फ्यामिलीको पनि बाबा मम्मीको पनि सपोर्ट छ, एक्लै गर्दै हुनुहुन्छ।
हजुर।
के फिल भइराखेको छ यहाँ तपाईँ भाटामा आउने ग्राहकहरूको चाहिँ तपाईँप्रतिको प्रतिक्रिया, फिडब्याक कस्तो छ?
हजुर। मिठो बनायो भन्नुहुन्छ, त्यही हो।
ओके
म आफूलाई पनि गर्व छ यो गर्नुमा।
ओके, भनेपछि यहाँभन्दा अगाडि चाहिँ तपाईँले के काम गर्नुहुन्थ्यो यो गर्नुभन्दा अगाडि?
मैले पहिला उता कोरियन पढाउँथेँ, अनि त्यसपछि एउटा वेबसाइट कम्पनीमा काम गरेको थिएँ, अनि होटेलमा पनि काम गरेँ, त्यही हो।
होटलमा के गर्नुहुन्थ्यो?
अब होटेलमा सुरुमा जाँदा भाँडा माझ्ने काम गरियो, अनि त्यसपछि वेटर काम गरेँ।
ओके,
त्यसपछि मैले त्यहाँ छोडेर अर्को वेबसाइट कम्पनीमा काम पाएँ, त्यहाँ गरेँ। त्यहाँ 2 महिना गरेर त्यहाँ छोडेँ। म बिरामी भएको कारणले चाहिँ मैले त्यहाँ छोडेको हुँ जागिर।
भनेपछि बिरामी भएको भन्नाले तपाईँको स्वास्थ्य स्थिति
हजुर, स्वास्थ्य स्थिति अहिले।
अलि खराब, अहिले नि बिरामी हुनुहुन्छ कि?
हजुर। अहिले त त्यस्तो छैन, जे होस् मेरो खुट्टाको अपरेसन गर्नुपर्छ भनेर म हस्पिटल एडमिसन हुनुपर्ने भएर मैले जागिर छोडेको हो।
ओके, भनेपछि तपाईँ खुसी हुनुहुन्छ यो गरेर?
एकदमै।
हो?
हजुर।
यसलाई अब तपाईँले लङ लास्टिङ लाने विचार गर्नु भएको छ कि 2-4 महिना गर्छु अनि हेरौँ कस्तो हुन्छ भन्ने?
अब हेरौँ कस्तो हुन्छ योबाट, आफूलाई सन्तुष्ट भयो भने यसमै सन्तुष्ट।
ओके, भनेपछि जागिर चाहिँ तपाईँलाई किन म खाँदिनँ नै भन्ने फिलिङ्स आउनुको एक्ज्याक्ट रिजन भनिदिनुहोस् न।
अब त्यो के अब बिरामी भइरहन्छ, रेगुलर काममा जानुपर्छ, कहिले छुट्टी मिल्दैन, त्यही नै हो।
ओके, भनेपछि डेफिनेटली यहाँहरूले बुझि नै हाल्नुभयो। मलाई त एकदम प्राउड फिल भयो उहाँ देखेर, जागिर मात्रै खाएर महिनौ धाएर अनि कर्मचारी उहाँ सायद आफूले फिल गरेको र आफूले भोगेको कुरा नै उहाँले भन्नुभयो। कर्मचारीप्रति गरिने शोषण, कर्मचारीप्रति गरिने व्यवहारबाट चाहिँ असन्तुष्ट भएर उहाँले यो गर्नलाई आँट्नु भएको रहेछ। तपाईँलाई यो गर्नको लागि चाहिँ घर परिवार तपाईँको दाजु भाउजूबाट फाइनेन्सियली हेल्प आयो कि एक्लै गर्नुभयो, आफैले गर्नु?
मैले एक्लै गरेको हो दिदी।
कसरी जुटाउनु भयो फाइनेन्स चाहिँ?
अब त्यो मैले फाइनेन्सबाट लोन लिएको हो, सानोमाको आफ्नै फाइनेन्स छ, मैले उहाँबाट लोन लिएको हो, त्यही नै हो।
हजुर हजुर,
तर दाजुभाइ भाउजूहरूले त्यस्तो सपोर्ट गर्नु भएन।
ओके। भनेपछि तपाईँ खुसी हुनुहुन्छ?
एकदमै।
एकजना 17-18 वर्षको उमेरको एउटा यङ लेडी, अडल्ट लेडी, जसले चाहिँ पानीपुरी व्यवसाय गरिराख्नु भएको छ एउटा चोकमा, त्यो पनि एक्लैले, जहाँ उहाँलाई फाइनलमा आएर फ्यामिलीले सपोर्ट गर्नुभएको छ, तर फाइनेन्सियली कतैबाट पनि सपोर्ट छैन। आफैले आफ्नो हिम्मतले आफ्नो सहारा आफै बनेर चाहिँ काम गर्न थाल्नु भएको छ र भन्नुहुन्छ उहाँ एकदम खुसी हुनुहुन्छ र यहाँ आउने ग्राहकहरूको प्रतिक्रिया पनि एकदम राम्रो छ भन्नुहुन्छ। I really feel proud of her. उहाँप्रति एकदम म गर्व गर्छु। सायद म भएको भए पनि यति गर्न सक्थिनँ होला।
चटपट बनाउन दिदी, चटपट।
र बहिनी तपाईँको ओके, उहाँको ग्राहक आइसक्नु भएको छ।
एकछिन है त दिदी, एकैछिन है त। पिरो अमिलो कतिको खानुहुन्छ?
ए धेरै खान्छ।
ओके, एकदम पिरो खाने पर्नुभएछ।
के के गर्नु धेरै के
ओके, आउनुहोस्। सो तपाईँको आजको पहिलो ग्राहक हुनुहुन्छ उहाँ, चटपट पनि बनाएर दिइसक्नुभयो र तपाईँलाई फेरि म प्रश्न सोध्न चाहन्छु, तपाईँको दिनको आम्दानी चाहिँ कति हुन्छ?
हजुर,
कति व्यापार गर्नुहुन्छ दिनमा?
दिनमा 2000-2500।
2000-2500 व्यापार हुन्छ। ओ my God. भनेपछि तपाईँको जतिको उमेरको मान्छेहरू त स्पेसल्ली स्मार्ट बनेर अफिस जान चाहन्छन्, थोरै 8-10 हजार नै स्यालेरी किन नहोस् तर जागिर नै खान्छु भन्ने सोच हुन्छ। तर तपाईँले चाहिँ चटपट व्यापार नै गर्नुभयो यो होइन, एक हिसाबले तपाईँलाई चाहिँ यहाँ आउने ग्राहकहरूले के भन्नुहुन्छ? अब यो उमेरको मान्छे जागिर नखाएर कहाँ चटपट बेचिरह भन्नुहुन्छ कि के भन्नुहुन्छ? कस्तो कस्तो प्रतिक्रिया दिनुहुन्छ?
अहिलेको केटीहरू भएर यस्तो काम गर्नु भनेको धेरै राम्रो हो भन्थ्यो, सकारात्मक नै प्रतिक्रिया दिनुहुन्छ, त्यस्तो नेगेटिभ कसैले पनि दिनुभएको छैन अहिलेसम्म।
सबैले इन्करेज गर्नुहुन्छ तपाईँलाई।
एकदमै हजुर।
र पढ्दै हुनुहुन्छ, टाइम कसरी मिलाउनु भएको छ तपाईँले?
अहिले त कलेज छुट्टी छ, त्यो बिहान थेरापीहरू जानुपर्छ, थेरापी गर्नुपर्छ, त्यही बिहान आउने।
तपाईँको खुट्टाको अपरेसन गरेको भएर थेरापी भनेपछि बिहान थेरापी कति बजी उठ्नुहुन्छ तपाईँ?
हजुर, 5 बजे।
5 बजे उठेर थेरापी गएर आएर खाना बनाएर खाएर चटपट ल्याएर राख्नुहुन्छ।
हजुर हजुर।
बेलुकी कति बजीतिर बन्द गर्नुहुन्छ?
त्यस्तै ग्राहकहरू हुनुभयो भने 8:30 9।
ओहो, 8:30 9, अलमोस्ट अराउन्ड हाम्रै टाइममा चाहिँ उहाँको चटपट पसल अफ हुने रहेछ।
हजुर।
मैले त्यो चाहिँ याद गरेको थिइनँ। ओके, अब हाम्रो बहिनीले अलरेडी चटपट बनाएर दिइसक्नु भएको छ। खाने मान्छेसँग चाहिँ म केही प्रश्न सोध्न चाहन्छु, प्लिज। दाइ नमस्ते, तपाईँको नाम के होला?
मेरो कमल।
यहाँ बस्न मिल्छ दाइ?
मिल्छ।
ल, ओके। तपाईँले फर्स्ट टाइम खानुभएको हो यहाँको चटपट? हजुर, फर्स्ट टाइम हो।
फर्स्ट टाइम।
कस्तो लाग्यो? टेस्ट कस्तो छ?
दामी।
दामी छ, मिठो छ? अन्त खाएको टेस्टभन्दा यहाँ डिफ्रेन्ट छ कि जस्ताको तस्तै टेस्ट, अन्त जस्तै टेस्ट पाउनुभयो?
टेस्ट छ।
टेस्ट छ। कहाँदेखि आउनुभयो हजुर चाहिँ?
म सुर्खेत।
सुर्खेतदेखि। यहाँ के गर्नुहुन्छ?
म बिजनेस गर्छु यता।
ए, तपाईँ यसको व्यापार गर्नुहुन्छ। यो के सामान हो भनिदिनुहोस् न प्लिज।
छ यो के के सामान, याक्चा गुम्बाहरू, यहीँ शिलाजीतहरू।
ए, तपाईँ शिलाजित एर्सा गुम्बाहरू बेच्नुहुन्छ। ओके, उहाँलाई मिठो लाग्यो भन्दै हुनुहुन्छ चटपट। र तपाईँ के भन्न चाहनुहुन्छ बहिनीलाई? बहिनी त 17-18 वर्षको उमेरको बहिनी चोकमा आएर एउटा चटपट व्यापार गर्दै हुनुहुन्छ होइन, के भन्न चाहनुहुन्छ बहिनीलाई? टेस्ट पनि मिठो लाग्यो भन्नुभएको छ।
मैले के भन्नु?
Okay, thank you so much. र बहिनीलाई फेरि प्रश्न गर्न चाहन्छु, यता आइदिनुहोस् न प्लिज।
ल, फाइनल्ली तपाईँ हाम्रो दर्शकहरूलाई के भन्न चाहनुहुन्छ त?
सबलाई नमस्ते भन्न चाहन्छु। पहिला यो भिडियो हेरेर सब्सक्राइब र लाइक गरिदिनु होला भन्न चाहन्छु।
ओके, ओ my God, मैले भन्नै परेन, बहिनीले भनिदिनु भयो। डेफिनेटली सब्सक्राइब र एड यहाँहरूले यदि गर्नुभएको छैन भने गर्नुहोस्। र अर्को कुरा के भन्न चाहन्छु भने जे छ यहीँ छ, हामीले जे गर्न सक्छौँ यहीँ गर्न सक्छौँ। र उहाँले धेरै सङ्घर्ष गरेर होटलमा भाँडा माझेर, वेटर गरेर, त्यसपछि कोरियन ल्याङ्ग्वेज पढाएर, धेरै सङ्घर्ष गरेर अनि फाइनेन्सबाट लोन लिएर, उहाँको सानिमाको फाइनेन्स थियो भन्नुभयो, भनेपछि डेफिनेटली हेल्प पाउनुभयो। लोन लिएर यो व्यवसाय सुरु गर्नुभएको छ। एकदम म भगवान्सँग प्रे गर्छु, प्रार्थना गर्छु उहाँको यो व्यवसाय एकदम फलोस् फुलोस् भन्न चाहन्छु। र she is an example for all the youngster. उहाँ चाहिँ हाम्रो अहिलेको युवाहरूको लागि एउटा उदाहरण बनेर निस्किनु भएको छ जहाँसम्म मलाई लाग्छ। र मैले पनि उहाँबाट धेरै कुरा सिक्न सक्छु, मैले आज फिल गरेँ। सो दर्शकवृन्द, पक्कै पनि यहाँहरूलाई मन पर्यो होला उहाँको कुरा र हाम्रो आजको भिडियो के कस्तो लाग्यो प्लिज तल कमेन्ट गरिदिनुहोस् र डेफिनेटली च्यानललाई सब्सक्राइब गर्नुहोस्, लाइक गर्नुहोस्। Thank you so much.